देश बनाउन हिँडेका हौँ। यात्रा अलिकति कठिन होला, तर मैले बाटो बिराएको छैन, मैले कुनै सहकारीको पैसा एक रुपियाँ पनि अपचलन गरेको छैन। देश लुट्न पाइँदैन। देशलाई लुटेर आफू मात्र बनेर आफू र आफन्तहरू बनाउने जुन चाहिँ नेपालको राजनीतिमा पछिल्लो समयमा धेरै देखिएको छ, यी यावत विषयहरूलाई अलिकति चाहिँ सकारात्मक तवरले हेरेर गलतलाई गलत, सहीलाई सही भन्न सक्ने चाहिँ एउटा न्यायिक प्रक्रिया चाहिँ देशले अपनाउन जरुरी छ। देश बनाउन हिँडेका हौँ। यात्रा अलिकति कठिन होला, तर मैले बाटो बिराएको छैन, मैले कुनै सहकारीको पैसा एक रुपियाँ पनि अपचलन गरेको छैन। तपाईँहरू ढुक्क तरिकाले अगाडि बढ्दै गर्नुहोला। अब यो राजनीतिमा यो यात्राको क्रममा विभिन्न अडचनहरू आउँछन्, तर यसलाई पार गर्दै जाने चाहिँ हाम्रो चाहिँ एउटा प्रतिबद्धता चाहिँ हामीले एक आपसमा चाहिँ जनाउनुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू जति पनि साथीहरू बाहिर हुनुहुन्छ, आफ्नो एकबद्धता तरिकाले पार्टीलाई मजबुत बनाएर अगाडि बढ्नुहोस्। म ढुक्क छु, निश्चिन्त रहनुहोस्, हामीले न्याय पाउनेछौँ भनेर चाहिँ उहाँले बारम्बार चाहिँ मैले हिरासतभित्र भेट्दै गर्दा जाँदा उहाँले भनेका धेरै शब्दहरू चाहिँ अझै पनि मेरो मानस पटलमा छ। त्यो कारणले गर्दाखेरि
तपाईँ भर्खरै कास्की जिल्ला अदालतभित्र गएर आउनु भएको छ, रवि लामिछाने भेट भयो यहाँको?
दाइसँग प्रत्यक्ष रूपमा त त्यसरी भेट त भएन, तर भित्र चाहिँ इजलासमा, सम्मानित अदालतको भित्र इजलासमा चाहिँ एउटा थुन्चेक बहस चलिरहेको छ। अहिले चाहिँ कास्की जिल्ला अदालतका 3 जना वकिलहरूले चाहिँ इजलासमा बहस गरिरहनु भएको छ। त्यति जानकारी चाहिँ मैले पाएँ भित्र अहिले।
रवि लामिछानेज्यूले के गर्दै हुनुहुन्छ भित्र?
ठिक छ, उहाँ सुनिरहनु भएको छ। एउटा मजाले पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै रूपमा हुनुहुन्छ। दाइलाई देख्दा झन् एउटा चाहिँ स्वतःस्फूर्त रूपमा स्फूर्ति, एउटा शक्ति प्रदान गर्नुहुन्छ हामीलाई। त्यो कारणले गर्दा दाइ ठिक हुनुहुन्छ,
ठिक हुनुहुन्छ, पेसा ठिक छ उहाँको,
एकदम ठिक हुनुहुन्छ, एकदम ठिक छ अहिले। र सम्मानित अदालतले उहाँलाई चाहिँ न्याय दिनेछ भन्नेमा चाहिँ उहाँ विश्वस्त हुनुहुन्छ र हामी पनि विश्वस्त छौँ।
यो चिन्तित अवस्थामा पनि उहाँ एकदम ढुक्कसँग बस्नु भएको छ भित्र।
चिन्ता एक ठाउँमा होला, तर एउटा जुन एउटा राजनीतिक प्रतिशोध साधिएको भनेर चाहिँ बारम्बार विषय उठिसकेको छ नेपाली मिडियामा र नेपाली राजनीतिमा। त्यो कारणले गर्दाखेरि राजनीतिक प्रतिशोध साधे पनि हामी चाहिँ के विश्वस्त छौँ भने कास्की जिल्ला अदालत लगायत जुन जुन ठाउँमा चाहिँ एउटा चाहिँ मुद्दा दायर भएको छ त्यहाँबाट चाहिँ रविजीले एउटा सम्मानित अदालतबाट न्याय पाउनुहुनेछ भन्नेमा उहाँ पनि विश्वस्त हुनुहुन्छ र हामी पनि विश्वस्त छौँ र आशा र भरोसा हाम्रो छ।
आम जनताले के भनिरहेका छन् भने राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि रवि लामिछानेलाई अब पूर्वपक्षको लागि नै पठाउँछ, रवि लामिछानेले यो सकाउनेको खेल हो भन्छन् क्या आम नागरिकहरूले। यहाँले चाहिँ कसरी लिनु भएको छ?
होइन, अब एउटा राजनीतिमा केही गर्छु भनेर चाहिँ होइन, आफ्ना सम्पूर्ण चाहिँ सम्बन्धित आफ्ना व्यक्तिगत र पारिवारिक कुराहरूलाई त्यागेर चाहिँ एउटा देश बनाउने हुटहुटीले आउनुभएको व्यक्तिमाथि जुन एक प्रकारको चाहिँ प्रतिशोध साधेर चाहिँ जुन किसिमका विषयहरू चाहिँ उजागर गरियो, यो जुन जुन विषयहरू उजागर गरिएको छ यो विषयले एउटा देशमा नजिर चाहिँ बसल्छ कि चाहिँ रवि लामिछानेले चाहिँ न्याय पाउनुहुन्छ। यी धेरै विषयहरू छन्, जति पनि कुराहरू उहाँलाई लगाइएको छ। एउटा चाहिँ सम्पत्ति शुद्धिकरण होइन, सङ्गठित चाहिँ मुद्दा र चाहिँ जुन यो सहकारीको चाहिँ विषय छ, मलाई लाग्छ सहकारीको विषयमा मैले उहाँको चाहिँ केही कमी कमजोरी देख्दिनँ। एउटा चाहिँ उहाँले आफूले काम गरेको चाहिँ एउटा मिडिया जुन गोर्खा मिडिया कम्पनी थियो, ती विषयहरूसँग जोडिएका विषयहरू थिए। त्यो कारणले गर्दाखेरि आशा गरौँ राम्रो होस्, एउटा देशको लागि राम्रो सकारात्मक चाहिँ सोचेर होइन, एउटा व्यतिथि र भ्रष्टाचारलाई चिर्नुपर्छ भनेर चाहिँ गत गएको 2 वर्ष अगाडिको चाहिँ निर्वाचनमा होइन भारी मत ल्याएर त्यस पछाडि फेरि उपनिर्वाचनमा पनि जानुपर्ने स्थिति पनि आएर फेरि भारी मत ल्याएर जानुभएको व्यक्तिलाई आम जनताले चाहिँ पत्याउनु भएको हो। आम जनताले चाहिँ केही गर्छ भन्ने चाहिँ एउटा आशा भरोसा दिएर चाहिँ त्यो भारी मत दिएर पठाउनु भएको हो। सँगसँगै हामीलाई पनि लिएर जानुभएको छ। म पनि यही क्षेत्रको कास्की क्षेत्र नम्बर 1 को सांसद होइन, त्यो कारणले गर्दा आशा गरौँ राम्रो होस्। र आज जनवरी 1, 2025 नयाँ वर्षको चाहिँ यो पहिलो दिन आम स्वदेश तथा विदेशमा बस्नुहुने आम नेपाली र विश्व जगतलाई नै एउटा चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ का सभापति होइन चाहिँ उहाँलाई सम्मानित अदालतले यो अङ्ग्रेजी नयाँ वर्षमा म सम्पूर्णलाई जसले मलाई हेरेर बस्नुभएको छ उहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो नयाँ वर्षमा यो 2000 अङ्ग्रेजी जुन 2025 को यो नयाँ वर्षमा नयाँ आगमन नयाँ दिन चाहिँ जसरी चाहिँ भरपुर रूपमा चाहिँ विश्व जगतमा मनाउने गरिन्छ, मैले पनि अबको चाहिँ यो केही समयभित्र चाहिँ राम्रो चाहिँ एउटा न्यायको पक्षमा चाहिँ आउनेछ भन्ने चाहिँ पूर्ण विश्वास पनि लिएको छु।
यो के अरे रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा चाहिँ सफाइ पाउन गाह्रो छ भन्छन् धेरैले।
हेर्दै जाउँ, अब विषय उठेको छ, धेरै विषयहरू आएका छन्। अब सम्मानित अदालतको मा यो विषय चाहिँ प्रवेश गरिसकेको अवस्था छ, बयानहरू सकिसकेका छन्। बयानहरू सकिसके पछाडि हैन अब सरकारको तर्फबाट र हाम्रो चाहिँ पार्टीका सभापतिको तर्फबाट अब थुनछेक बहस पनि होला हैन, थुनछेक बहसले एउटा नयाँ आयाम पनि ल्याउला र सम्मानित कास्की जिल्ला अदालतमा एउटा चाहिँ हुटहुटी बोकेर चाहिँ भर्खरको चाहिँ श्रीमान पनि हुनुहुन्छ हैन, भर्खरको चाहिँ युवा लोकसेवा आयोगबाट आउनुभएको भन्ने सुनेको छु मैले। आशा गरौँ बहस जति पनि हुन् यी बहसहरूले एउटा नयाँ आयाम कोरोस्, जुन बहसले आम पार्टी सभापति रवि लामिछानेलाई मात्र होइन, आम सर्वसाधारणका पक्षमा पनि जो चाहिँ सहकारी पीडित भनेर चाहिँ बारम्बार चाहिँ आन्दोलनरत थिए उहाँहरूका विषयहरूमा पनि चाहिँ राम्रो तरिकाले चाहिँ एउटा चाहिँ न्यायिक निष्पक्ष चाहिँ प्रक्रिया आउला भन्नेमा चाहिँ मैले पनि आशा गरेको छु। यी विषयहरू तत्कालै सदन चलेको भए सदनमा यी विषयहरू हामी उठाउने थियौँ र सम्मानित अदालतमा प्रवेश गरिसकेको विषयलाई चाहिँ हामीले सदनभित्र पनि उजागर गर्न पाउँदैनौँ, यो नियम मान्नुपर्ने हुन्छ हैन।
होइन, प्रमाण त उहाँले देखाउनु पऱ्यो नि त, देखाउनु भएको थियो नि त त्यहाँ हातमा कागज लिएर।
अब उहाँले त्यति बेला बारम्बार चाहिँ यो प्रमाण छ त्यो प्रमाण छ भनेर बोल्दै गर्दा जुन अहिले सरकार चलाइरहनु भएको छ हैन, नेकपा एमालेकै अब जुन प्रधानमन्त्री हुनुहुन्छ आदरणीय नेता प्रधानमन्त्रीज्यूले पनि उहाँको प्रमाण छैन भनेर बोलेको त तपाईँहरूले पनि देखिसक्नुभयो होला, आम जनताले पनि देखिसक्नु भएको होला। र जुन संसदीय समितिका सभापति सूर्य थापाज्यूले पनि उहाँ यो विषयमा चाहिँ संलग्न हुनुहुन्न भनेर चाहिँ बोलेका धेरै विषयहरू पनि आएका थिए। तर ती विषयहरू आउँदा आउँदै पनि कतिपय चाहिँ एउटा प्रतिशोध साधनाको लागि चाहिँ हैन जुन एउटा मुद्दा दायर गर्ने कामहरू भएका छन्। भोलिको दिनमा यसरी मुद्दा दायर गर्ने हो भने त भोलिको दिनमा त अब अहिले सरकारमा भएका विभिन्न पदमा रहनुभएका सांसदज्यूहरूले पनि बोलेको पनि देख्छौँ हामी आदरणीय नेताहरूले, यो नजिर स्थापना चाहिँ नगरौँ, यो नजिर जुन चाहिँ पार्टी सभापतिलाई लगाइएको छ यस्ता मुद्दाहरू, यो मुद्दाहरू लगाउने हो भने त वडा तहदेखि माथिल्लोसम्म तहमा रहेका व्यक्तिहरू कोही पनि बाँकी रहन्नन् भन्ने विषयहरू पनि वहीँ सरकारमै रहनुभएका विभिन्न सांसदहरूले हैन सम्मानित चाहिँ आदरणीय नेताहरूले बोलेका कुराहरू पनि छन्। त्यो कारणले गर्दाखेरि कतिपय कुराहरूलाई राजनीतिकरण गरिनु हुँदैन, आम जनताको लागि काम गर्ने हो। त्यो कारणले गर्दाखेरि शक्ति प्राप्त गर्नको लागि रोडम्याप तयार गर्ने हाम्रा आदरणीय नेताहरू गरिमामय सदनमा, तर त्यो शक्ति प्राप्त त्यो रोडम्याप तयार गरिसके पछाडि, त्यो पावरमा पुगिसके पछाडि, शक्तिमा पुगिसके पछाडि आम सर्वसाधारणको चाहिँ आर्थिक एजेन्डा के छ, सामाजिक एजेन्डा के छ हैन, यी विषयमा चाहिँ रोडम्याप तयार नगरेका कुराहरू धेरै देखिएको पनि छ। त्यो कारणले गर्दाखेरि हामी सकारात्मक हौँ, सकारात्मक तरिकाले सम्मानित अदालतबाट हामीले न्याय पाउनेछौँ र हाम्रो पार्टी सभापति अब सम्मानित अदालतमा यो विषय आइसकेको छ।
त्यसपछि चाहिँ यो छानबिनमा गयो, कानुनी प्रक्रियामा गयो।
छानबिनको विषयमा उहाँलाई चाहिँ प्रमाण पेश गर्ने आदेश भएको खण्डमा उहाँ चाहिँ अब हैन अब ल्याउनुहुन्छ कि ल्याउनुहुन्न त्यो समयको कुरा छ, हेरौँ, बोलेर मात्र पनि हुँदैन हैन।
हजुर, होइन, उहाँले त्यो प्रमाण चाहिँ तपाईँहरूलाई होइन ल्याउनु चाहिँ ल्याउनु भन्दा पनि त्यो प्रमाण त चाहिने होला नि तपाईँहरूलाई पनि।
मान्यज्यू, तपाईँको चाहिँ अबको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति कस्तो रहन्छ?
हैन उपस्थिति त हिजो पनि जनताकै मुद्दाहरू बरकरार रूपमा हामीले उठाइराखेका थियौँ हैन। हाम्रो गरिमामय सदनमा जनताका मुद्दाहरूलाई उठाउने विषयमा त हाम्रो दुई मत रहेन, तर हामीप्रति साधिएको जुन चाहिँ राजनीतिक प्रतिशोध छ यसको विरुद्धमा पनि हामी चाहिँ गरिमामय सदनमा एकबद्धता जनाएर चाहिँ यस्तो गरिनु हुँदैन, यो नजिर राखिनु हुँदैन भन्ने विषयमा चाहिँ हामी चाहिँ हाम्रो आवाज चाहिँ बुलन्द गर्नेछौँ।
तपाईँले 47 साल पछिका चाहिँ सबैका सम्पत्ति छानबिन गर्नुपर्छ भनेर आवाज उठाउनु भएको थियो, अबको संसदमा त्यो आवाज उठ्छ कि उठ्दैन?
हैन। त्यो हिजो पनि उठेको थियो, आज पनि उठ्छ र भोलि पनि उठि नै रहनेछ। किनभने देश लुट्न पाइँदैन, देशलाई लुटेर आफू मात्र बनेर आफू र आफन्तहरू बनाउने जुन चाहिँ नेपालको राजनीतिमा पछिल्लो समयमा धेरै देखिएको छ, यी यावत विषयहरूलाई अलिकति चाहिँ सकारात्मक तवरले हेरेर गलतलाई गलत, सहीलाई सही भन्न सक्ने चाहिँ एउटा न्यायिक प्रक्रिया चाहिँ देशले अपनाउन जरुरी छ।
कास्कीबाट रवि लामिछानेले छुटकारा पाए तापनि अरू जिल्लाले जस्तै उहाँलाई पक्राउ पुर्जी जुन जुन जिल्लामा जारी गरेको थियो त्यो जिल्लाले छोड्दैन भन्छन् नि।
होइन, यी यावत किनभने मिडियामा धेरै भाष्य निर्माणहरू गरिएको छ। सम्मानित अदालतको चाहिँ हामीले सम्मान गरौँ, होइन? सम्मान सँगसँगै एउटा पहिलो चाहिँ मुद्दा दायर कास्की जिल्लामा भएको कारणले गर्दा कास्की जिल्लाबाट चाहिँ उहाँको फैसला आउन बाँकी छ। उहाँको फैसला चाहिँ सकारात्मक आउनेछ भन्नेमा चाहिँ हामी समयलाई पर्खिरहेका छौँ। त्यो कारणले गर्दाखेरि यी यहाँबाट आएका हरेक विषयले एउटा अन्य विषयलाई पनि केही न केही जोडिएका हुन सक्छन्। त्यो कारणले गर्दाखेरि सकारात्मक आओस् भन्ने चाहिँ हामी कुरेर बसिराखेका छौँ। यी यावत अन्य विषयहरू पछिका चाहिँ विषय भए। त्यो कारणले गर्दा आज कास्की जिल्लामा बहस चलिराखेको छ। राम्रो होस्, चाहिँ राम्रो चाहिँ यो 2-4 दिनमा चाहिँ यो बहस सकिए पछाडि कास्की जिल्ला अदालतले राम्रो फैसला गरोस् भन्ने पक्षमा चाहिँ हामी कुरिरहेका छौँ। आम सर्वसाधारण, आम रासोपा प्रेमी र आम नेपालीले चाहिँ रविमाथि चाहिँ एउटा गर्न नहुने चिज चाहिँ सरकारले गरेको हो भन्ने यावत विषयहरू धेरै उठिसकेका छन्। त्यो कारणले गर्दाखेरि कास्की जिल्ला अदालतबाट आउने निर्णय हाम्रो लागि महत्त्वपूर्ण छ, रविजीको लागि महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि राम्रो होस्, राम्रो कामना गरौँ र राम्रोको पक्षमा काम गर्नको लागि अगाडि बढौँ भन्न चाहन्छु म।
अन्तमा रविजीले के सन्देश दिनुभएको छ आम जनतालाई?
होइन, हामी देश बनाउन हिँडेका हौँ। यात्रा अलिकति कठिन होला, तर मैले बाटो बिराएको छैन, मैले कुनै सहकारीको पैसा 1 रुपियाँ पनि अपचलन गरेको छैन। तपाईँहरू ढुक्क तरिकाले अगाडि बढ्दै गर्नुहोला। अब यो राजनीतिमा यो यात्राको क्रममा विभिन्न अडचनहरू आउँछन्, तर यसलाई पार गर्दै जाने चाहिँ हाम्रो चाहिँ एउटा प्रतिबद्धता चाहिँ हामीले एक आपसमा चाहिँ जनाउनुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू जति पनि साथीहरू बाहिर हुनुहुन्छ, आफ्नो एकबद्धता तरिकाले पार्टीलाई मजबुत बनाएर अगाडि बढ्नुहोस्। म ढुक्क छु, निश्चिन्त रहनुहोस्, हामीले न्याय पाउनेछौँ भनेर चाहिँ उहाँले बारम्बार चाहिँ मैले हिरासतभित्र भेट्दै गर्दा जाँदा उहाँले भनेका धेरै शब्दहरू चाहिँ अझै पनि मेरो मानस पटलमा छ। त्यो कारणले गर्दाखेरि जे हुन्छ राम्रो हुन्छ, सबै नेपालीको जय होस्, सबै नेपालीको भलो होस्। धन्यवाद।